दर्शक महानुभावहरू, मेगा डान्स कम्पिटिसन रियो छमछमी सिजन ४ को नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायण। पछिल्लो हप्ता हामीले यहाँहरूमाझ बिर्तामोड अडिसनका दृश्यहरू देखाएका थियौँ। यहाँहरूले हेरिहाल्नुभयो, कतिपय हाम्रा प्रतियोगीहरू छनौट भएर अघिल्लो चरणमा प्रवेश गरिसकेका छन् भने कतिपय प्रतियोगीहरूको छमछमी सिजन ४ को यात्रा समाप्त भइसकेको छ। आज पनि हामी यहाँहरूमाझ बिर्तामोड अडिसनका दृश्यहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिले आजका जजहरूलाई परिचय गराउन चाहन्छु। आज पनि हामीसँग यो अडिसनमा जजको भूमिकामा हुनुहुन्छ सुनिल थापा।
नमस्ते।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ महेश गोदार।
नमस्ते।
र दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरु गरौँ।
नमस्कार सर।
नमस्कार
सर, मेरो नाम रोमन जोगी।
हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै फुलबिचको काँडा, नर्कको बाटो हुँदै त्यो पारी डाँडा, पैसाको वर्षाउने मेरो नाका।
पापी पेट पाल्न प्रयास 10 थरी, पैसा पेले खुल्ने रहेछ यहाँ हतकडी, साथीभाइ सबैजना मतलबी, हेराफेरी रातारात हुने तस्करी, आज भोलि जसको नि ग्याङ रे,
तपाईँलाई अगाडि बढ्नको लागि एउटा स्टेज चाहिँ यस
आज भोलि जसको नि ग्याङ रे, दयाले नि दुश्मन मर्छ कुरो ध्यान दे, तेरो वादा काम पुरा हुन्छ प्लानले, हातमा दाँत परेपछि भट्टीमा घ्याम्पे।
हिँड्छु म
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो।
सुरुको ब्लक कोरियोग्राफीको हिसाबले ब्लक राम्रो भएको भएर तपाईँको पर्फर्मेन्स यसो हामीले हेर्दा हो कि ठिकै हो कि जस्तो देखिन्छ, तर तपाईँ भित्र डुबेर हेर्ने हो भने फेरि डान्सको लेभल तपाईँसँग अलिकति कम देखिन्छ।
अहिलेको लागि सरी।
सरी।
जति एनर्जी लाउनु पर्ने हो त्यति लाउनु भएको छ, एनर्जीमा थपघट छैन होइन। समग्रमा प्रस्तुति राम्रो छ।
Thank you sir, thank you.
मेरो तर्फबाट मैले यस भन्न चाहेँ। महेश सर
आउनुहोस्। यस
नमस्कार, मेरो नाम सृजना अधिकारी।
माया गर्छु तिमीलाई म कति भन्नु कराई, माया गर्छु तिमीलाई म कति भन्नु कराई, वर वर आउन नसम्झ पराई, वर वर आउन नसम्झ पराई।
हामी कसैलाई पनि माया गर्नु पर्दैन, डान्सलाई माया गर्नुभयो भने हामी तपाईँलाई माया गर्छौँ। तपाईँले डान्सलाई अझै धेरै माया गर्नुपर्ने हुन्छ।
तपाईँले पुरै तपाईँको यो प्याकेजमा एउटा भाइब्रेसनको बेसिक स्टेप जुन यो भाइब्रेसन हो कि हो कि टाइपको थियो कि अरू मुभमेन्ट बेसिक मुभमेन्ट भयो, एउटा बेसिक लेभल देखियो तपाईँको। हामी तपाईँलाई अगाडि बढाउन अलि सकेनौँ।
तिमीलाई भन्नु कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि शब्दै भेट्दिन। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
सरी।
सरी।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
मेरो नाम अस्मिता तामाङ।
हजुर
म अर्जुनधारा 5 पाण्डापुर झापाबाट आएको।
हजुर।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 7मा पढ्छु।
कति वर्षको हुनुभयो?
14 वर्षको भएँ।
कति सालको हो?
म
80। कति वर्ष, कति सालको?
82 साले।
82 साल है। तपाईँ चाहिँ कति सालमा जन्मिनु भएको हो? जस्तो अहिले 75 साल चल्दैछ नि होइन, 2075 साल चलिरहेछ। तपाईँ कति सालमा जन्मिनु भएको हो?
सर यो मलाई आएन।
आएन, आफू जन्मेको सालै याद छैन। 7 क्लासमा पढ्ने बेलासम्म न डाँटिकन भन्नुहोस् त, तपाईँ कति सालमा जन्मिनु भयो, तपाईँ कति वर्ष पुग्नुभयो,
14 वर्ष।
कति सालमा जन्मिनु भएको तपाईँ?
61।
61 सालले कति वर्ष? 14 वर्ष भयो है। हिसाब गर्नुभयो मनमनले? मनमनले हिसाब गर्नुभयो? ल ल, तपाईँको पर्फर्मेन्स गर्नुहोस् ल।
दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ।
आमाले घरमा धोतीहरू लगाउनुहुन्छ, फरियाहरू लगाउनुहुन्छ नि, कहाँसम्म लगाउनुहुन्छ?
लामो लगाउनुहुन्छ?
साडी।
लामो।
ए
तपाईँले पनि लामै लगाउनुपर्छ नि त। अनि नाच्दाखेरिमा चाहिँ त्यो फरियालाई फेरि माथि सार्नुपर्छ भन्ने छ र? छैन नि।
छैन।
कति 14 वर्ष पुग्नुभयो नि? अब एक वर्षपछि कति वर्ष पुग्नुहुन्छ?
15।
हो, 15 वर्ष तपाईँको हुँदा पनि छमछमी सिजन 5 आउँछ त्यतिखेर, बुझ्नुभयो नि? हो, यो एक वर्ष मिहिनेत गरेर फेरि तपाईँ यहाँ आउनुपर्ने हुन्छ।
हुन्छ।
नमस्कार सर, मेरो नाम वर्षा गुरुङ, म फिक्कलबाट आएको।
आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
हामी चाहिँ राम्रैसँग नाच्यौँ। हामी बसेर नाच्दा पनि यति नाच्यौँ, तपाईँ उठेर नाच्दा धेरै नाच्ने अपेक्षा गरेका थियौँ।
तपाईँ सँगसँगै हामी पनि नाच्दैछौँ।
अहिलेको लागि सरी।
मङ्गली ओइ मङ्गली जाला जोवन ढली, मङ्गली ओइ मङ्गली खेलौँ मायाको होली।
अहिलेको लागि सरी।
झुम्का घेर्यो रे मेरो झुम्का घेर्यो रे, झुम्का घेर्यो रे मेरो झुम्का घेर्यो रे, जवानीको झट्का परे झुम्का घेर्यो रे, झुम्का घेर्यो रे मेरो झुम्का घेर्यो रे।
पर्फर्मेन्स गर्ने बेलामा नअत्तालिने क्या बेसी। कति बेला कहाँ के स्टेप चल्दैछ भन्ने कुरा भन्दा नि तपाईँ चाहिँ पुरा हामीहरू यसो हुन्छ नि गाउँघरमा आफ्नो मेलो सिद्ध्याएर हिँडिहालौँ कुदिहालौँ टाइपको, त्यसो गर्नु भएन, हतार हतार भयो।
हतार हतारमा।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, कसलाई पनि भन्न देऊ न एउटा सानो
डिसेम्बर सायद आज सेप्टेम्बर होला कि थाहा छैन, समय कति भयो घडी पनि छैन हातमा, अनि फोन पनि बोक्दिन आज भोलि म। उज्यालो हुन्छ यो दिन पनि अनि रमाइलो रहेछ ठाउँ पनि हो, तिमीलाई नै भेट्न आएको म। कति टोलाएर बस्छौ बरु चिसो मेरो हात मिलाइदेऊ।
सुरुबाट अन्तिमसम्म कहीँ पनि तपाईँलाई मैले अलिकति जर्क भन्ने कुरा देखिनँ, इनर्जी लेभल उस्तै रह्यो, कन्फिडेन्स लेभल उस्तै रह्यो। यस तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ अर्को राउन्डको लागि।
उज्यालो हुन्छ यो दिन पनि अनि रमाइलो रहेछ ठाउँ पनि हो, तिमीलाई नै भेट्न आएको म।
यो खुसी कोसँग सेयर गर्नुहुन्छ सबैभन्दा पहिला?
म यो कुरा मेरो प्यारेन्ट्सलाई सेयर गर्छु।
गोदावरी बनैमा राख मलाई मनैमा।
यो पालिको लागि सरी।
डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर, लौ है फेरि मनमा मेरो लाग्यो पिर, बतासमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झललल।
सिक्दै गर्नुहोस्, अझै धेरै सिक्नुपर्छ। सरी।
लगाइदेऊला चोखो पियार, लगाइदेऊला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार।
अहिलेलाई सरी। तपाईँलाई अलि यस भन्न सकेनौँ, त्यही भएर अहिले तपाईँ सरी, पछाडि फेरि हामी तपाईँलाई हेरौँला। ओके? यस, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ। तपाईँलाई जुन कोरियोग्राफरले कोरियोग्राफी गराउन खोज्नुभयो त्यो लेभल एकदम हाई छ। भयङ्कर नाम भएको एउटा ठुलो कोरियोग्राफरलाई उहाँले फलो गर्नुभएको छ, त्यो तपाईँबाट अहिले निस्किरहेको छैन। त्यही भएर तपाईँलाई यो ठुलो भारी भयो कि बेसरी। ठिक छ, यति पनि प्रयास गर्नुभयो, त्यो पनि राम्रो कुरा हो। अहिलेको लागि सरी। सरी है,
जादु टुना चलायो कि मोहनी पो लगायो कि सताउँछ तिम्रै झल्कोले। एकोरो बनायो नि फनफनी घुमायो नि तिम्रै माया करन्टोले।
अहिलेलाई सरी।
यसरी भविष्यमा कुशल नृत्यकार बन्ने सपना बोकेर आएका केही व्यक्तिहरू छनौटमा परे भने केही व्यक्तिहरूले अडिसनबाट बाहिरिनु पर्यो। यहाँ आएका विभिन्न व्यक्तिहरूमध्ये एकजना बालिकाले जो उमेरका कारणले प्रतियोगी हुन नपाए पनि सबैको ध्यान तान्छिन्।
ओ सानी सानी सानी, ओ सानी सानी सानी, ओ सानी ओ सानी ओ सानी।
गुड छोरी गुड, एकदम राम्रो डान्स गरेछु। वाउ।
नमस्ते, मेरो नाम विक्रम राई, घर फिक्कल इलाम।
नमस्ते।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, तर सम्झना छ छातीभरि।
कस्तो गरे जस्तो लाग्यो?
राम्रै छ, अब प्र्याक्टिस पनि धेरै गर्नु पाएको थिएन।
किन प्र्याक्टिस किन?
स्कुलको कम्पिटिसनले गर्दा होइन, अब फाल्टोहरूलाई सिकाउँदै थिएँ।
ज्याज स्प्लिट कम्बिनेसन गर्नुभयो, बुट रोलहरू गर्नुभयो, एउटा बटरफ्लाई पनि गर्नुभएको थियो। त्यो कस्तो छ भने क चाहिँ लेख्न खोजेको तर प्रपर क नलेखेको त्यस्तो टाइपको भएको छ क्या।
यतिको पर्फर्मेन्सले काठमाडौँ हल्लिएला त?
झापै हल्लेन जस्तो लाग्यो मलाई त।
झापै हल्लिँदैन जस्तो लाग्यो, काठमाडौँ कहाँबाट हल्लिने भनेको?
सरी।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
सरी। सिम्पल भयो डान्स एकदम।
नमस्ते, मेरो नाम शीतल राई हो। मेरो घर धुलाबारी हो। बाबा बाथको बिमारी हुनुहुन्छ होइन, मम्मी अर्कोसँग जानुभएको छ। म एक्लै, म जेठी छोरी, दुईवटा भाइ छ मेरो। भाइ कहाँ छ त्यो त मलाई थाहा छैन। आफ्नो बाबालाई केही गर्न सक्छु कि भनेर बिर्तामोड मुन टावर होटलमा काम गरेको हो। मसँग पैसा भएको भए म पढ्थेँ होला, केही बन्न सक्थेँ होला र मेरो भाइहरूलाई लिएर पनि पढाउन सक्थेँ होला। मलाई पढ्न धेरै रहर छ र मलाई पनि ठुलो मान्छे धेरै बन्न रहर छ र यो मौका छमछमी सिजन 4 पाउँछु कि जस्तो लाग्छ।
पर्फर्म गर्ने अब पालो तपाईँको छ, कस्तो फिल गरिराख्नु?
अलिक डर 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 फिल भइरहेछ।
तयारी कतिको गर्नुभएको छ?
तयारी त गरेको छु।
गीतमा तयारी गर्नुभएको छ?
सानी सानी।
आफैले प्र्याक्टिस गरेर आउनुभएको हो नि? जति सिक्नुभयो कोरियोग्राफी आफै गर्नुभयो?
हजुर हजुर।
अझै धेरै नै सिक्नुपर्ने हुन्छ। यहाँसम्म आउनुभयो त्यसको लागि धन्यवाद। अहिलेलाई सरी।
जुन फेसको जुन प्रत्येक बिटको जुन झट्काको चेन्जेस थियो तिम्रो, त्यो एकदम राम्रो पक्ष छ। अल ओभर डान्स राम्रो छ।
नेपालीमा यतिको एउटा प्रतिभालाई अगाडिको राउन्डसम्म एउटा अवसर चाहिँ दिनुपर्छ जस्तो मलाई पनि लाग्छ। यस,
राम्रै पनि भएकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु।
सरी।
नमस्ते,
मेरो नाम सुनिता घिसिङ, म पाण्डापुरबाट आएको।
सरी।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन।
तपाईँको जुन जिम्नास्टिक, जुन फ्लिप्सहरू त्यो एकदम राम्रो छ, तर यो डान्स सो हो, तपाईँको डान्सलाई प्लस गर्ने काम गर्छ फ्लिप्सहरूले, तर टोटल फ्लिप्स नै डान्स होइन। अहिलेलाई चाहिँ तपाईँले डान्स सिक्नै पर्ने हुन्छ। सरी। इनर्जी लगाउँदाखेरिमा यसरी इनर्जी लगाउने कि आफूलाई धानिने खालको भन्नाले शरीरलाई ब्यालेन्समा ल्याउने खालको इनर्जी लगाउने। अहिलेलाई सरी। के चोरी हुने थियो थाहा छैन, हाम्रो एउटा क्याप चाहिँ चोरी हुन्छ कि जस्तो लागेको छ मलाई। हो सुनिल सर?
मलाई पनि त्यस्तै लाग्दैछ, चोरी हुन्छ कि हुन्छ कि जस्तो नि।
यस तपाईँले दर्शकको पनि मन चोर्नु होइन, जितिसक्नु भएको छ। यस तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
नमस्ते, मेरो नाम काजुना राई र म फिक्कलबाट।
सबभन्दा पहिला गीतको भाव बुझ्ने, गीतले के भन्छ? मन की चरी उडी उडी आकाश छौँ भन्छ।
आकाश छौँ भन्छ।
छोइसकेको त छैन नि, आफूले टच गरिसकेको त छैन नि, मनले भनिरहेछ नि।
हजुर।
हो, त्यो खालको भाव दिनुपर्ने थियो। तपाईँको एक्सप्रेसन्सले त्यो खालको भाव दिँदैन, मैले छोइसकेँ भन्ने भाव दिन्छ।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नौ। तिमी हिँड्ने पिच गरिदिन्छु रो, तिमी हिँड्ने पिच गरिदिन्छु रो।
सुरुबाट लास्टसम्म उस्तै, कहीँ तपाईँ जिब्रो निकालिराख्नु भएको छ, कहीँ फेरि बिट छोडिदिनु भएको छ, यत्तिकै गानामै हुनुहुन्न तपाईँ, त्यो भइरहेछ। कतै कतै फेरि अरे वाउ हेर्न लायक पनि छ, त्यस्तै हेर्न लायकको सुरुबाट अन्तिमसम्म बनाउनुहोस्। सरी अहिलेलाई। म्युजिक बिट कुनै पनि स्टेप तपाईँको बिटमा परेको छैन। यति दौडिनु भयो, यति दौडिनु भयो, एकैचोटि तपाईँको घर कहाँ हो?
इलाम।
इलामै पुग्नुभयो यहाँबाट। बिस्तारै बिस्तारै जानुपर्ने थियो। सरी बहिनी, प्रयास गर्दै गर्नुहोस्, एनर्जी लेभल राम्रो छ,
तपाईँको डान्स भन्दा पनि बढी त्यो ड्रेसको डिजाइन चाहिँ मन पऱ्यो मलाई त। आफैले गर्नुभयो ड्रेस डिजाइन?
होइन, मेरो डान्स टिचरले।
कसले गर्नुभयो?
सिक्दै गर्नुहोस्, अझै धेरै सिक्नुपर्छ। सरी।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सलल, आँखैमा
सरी।
सर नमस्ते।
नमस्ते।
सर मेरो नाम बुद्धिमान तामाङ, हाल इलामबाट।
अहिलेलाई सरी।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता आउन यता यता यता।
सरी।
झलक झलक छल्के झै घैलाको पानी, छल्किरहन्छ लाउन नि मेरो जवानी, नुहाउने बनाउने छु रे पैसा परी हुरे।
सरी।
सुन न मनको मेरो कुरा, सुन न मनको मेरो कुरा, आपा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
तपाईँको फेसले, तपाईँको एक्सप्रेसनले स्टेज चाहिँ उज्यालो बनायो, बुझ्नुभयो नि, तर
हजुर।
डान्सले उज्यालो बनाउन सकेन।
डान्सले उज्यालो बनाउन सकेन।
अहिलेलाई सरी।
सुन कोसी सुसेलेको दुध कोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ, रूप खोज्ने।
कोरियोग्राफी त एकदम राम्रो गर्नुभएको छ नि, पुरा छड्के तिलोरी लास्टमा खोलिदिने, यस्तो खालको कम्पोज त कसैले पनि गर्दैन होला अहिलेसम्म। सरी बहिनी।
नमस्ते, म तीर्थराज रसाइली, म यही झापा बुधबारेमा बस्ने गर्दछु। मेरो बाबा मम्मीले ड्रिङ्कहरू गर्नुहुन्थ्यो सानोमा। मेरो बाबा मम्मीहरूले ड्रिङ्क गरेको कारणले होला सायद रक्सीको बोतलहरू घरहरूमा राखिन्थ्यो। बाबाको सुन पसल थियो, रक्सीको बोतलमा चाहिँ एसिड राखेको थियो क्या। बाबा मम्मीहरूले खाएको देखेर होला खाएछु। फेसको कारणले सबैले मलाई चाहिँ गिज्याएर बोलाउने, ए यस्तो भएको मुख छ, उस्तो भएको मुख छ। म यसमा धेरै चिन्तित छु। त्यहाँ काठमाडौँमा गएपछि हस्पिटलमा गएर मेरो अपरेसन गर्ने कुरा चलाउँदा चलाउँदै पैसा नभएको कारणले मेरो अपरेसन हुन सकेन। अब म छमछमीमा आएको छु। यो छमछमीमा आइसकेपछि के म ठुलो ठाउँमा पुगेँ भने म पहिलोचोटि आफ्नो फेस बनाउन चाहन्छु।
तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
तपाईँको फ्लो एकदमै मिठो छ, राम्रो फ्लो छ, स्पिड पनि राम्रो स्पिड समात्नु भएको छ तपाईँले, कन्ट्रोल पनि छ। कतै कतै अझै बेटर गर्न सक्ने ठाउँ कतै कतै छ, त्यो भनेको एका दुई ठाउँमा त्यसलाई सिँगार्नु भयो भने तपाईँको यात्रा, तपाईँको सफर डान्समा अलि अगाडिसम्म बढ्न सक्ने मैले देखेको छु। यस तपाईँ आउन सक्नुहुन्छ काठमाडौँ।
झापामा भएको 2 दिने अडिसनबाट छानिएका प्रतियोगीहरूलाई मेगा अडिसनका लागि काठमाडौँ लगिनेछ। कार्यक्रम छमछमीको छायाङ्कनमा सहयोग पुर्याउने झापा बिर्तामोडका विभिन्न सहयोगीहरूलाई नेपाल टेलिभिजनको तर्फबाट मायाको चिनो प्रदान गरियो।
र दर्शकवृन्द, अर्को साता हामी इटहरी अडिसन लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि मेगा डान्स कम्पिटिसन रियो छमछमी सिजन 4 को एन्टायर युनिट सहित म नारायणलाई पनि बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला।
तपाईँको बडीमा फिल हुनु पर्यो।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर।
तर डान्स त्यो टाइपको चिरा पार्ने टाइपको भएन कि।
सिक्नुपर्ने चाहिँ धेरै देखिन्छ है, जस्ट सिम्पल स्टेप्सहरू भयो है।
तिमीले त भन्या थियौ छाडेर जाने छैनौ।
अब काठमाडौँ तपाईँलाई लिएर जान सकिनँ मैले, त्यो भएर म नै यता आउनुपर्ने भयो।